सुकुम्बासीसँगको त कुनै समस्या समाधान हुन सकेको छैन। अब यहाँ त कस्तो भने सुकुम्बासी भनेर पनि सरकारसँग एउटा डाटा हुनु पर्यो, कस्तो व्यक्तिलाई सुकुम्बासी भन्ने। अब हामीले बुझेको भाषामा त उसको बस्ने खाने केही ठाउँ नभएको, एउटा आर्थिक अवस्था कमजोर भएको मान्छे सुकुम्बासी हो। यहाँ त कस्तो भने ठुला बडा मान्छेहरूले पनि सुकुम्बासीको नाममा जग्गा ओगटेर चाहिँ घरहरू बनाइराखेको अवस्था छ अहिले। त्यो हुनाले राज्यको पहिलो कमजोरी चाहिँ को सुकुम्बासी हो, सुकुम्बासीको तथ्यगत रूपमा छानबिन हुन सकेन र सुकुम्बासी पहिचान गर्न सकेन राज्यले। र सुकुम्बासी पहिचान गर्न नसक्दाखेरि के भयो भन्दा हुकुमबासीले पनि सुकुम्बासीको नाममा चाहिँ जग्गाहरू लिएर घर बनाएर बसे। र अब जस्तै अहिले काठमाडौँ महानगरपालिकाको बालेन शाहले यो थापाथलीमा त्यो सुकुम्बासी गर्न जानुभयो। अब बालेन शाह पनि एउटा काठमाडौँ महानगरपालिकाको एउटा मेयर शासक हो नि, उहाँले शासकले त कुनै निर्णय गर्नुभन्दा अगाडि त्यसको समाधान के त भन्ने सोचेर जानु पर्थ्यो नि त। उहाँ चाहिँ एउटा फिल्मी शैलीमा, उहाँ भोजपुरी फिल्मको त्यो उसको शैलीमा चाहिँ अब पुलिस लिएर गएर डोजर लिएर घर भत्काउन जाँदाखेरि अलिकति त्यहाँ सामान्य झडप हुन त स्वाभाविकै हो। यो म चाहिँ यसमा चाहिँ कस्तो भने बालेनजीको पनि के कमजोरी भयो, किनभने वास्तव त्यो सुकुम्बासीहरू हो कि होइनन्, त्यहाँ सही र सत्य सुकुम्बासी कति छन् त्यो ठाउँमा बसोबास गर्ने, त्यो सबैको पहिचान गरेर साँच्चै सुकुम्बासीलाई कहाँ व्यवस्थापन गर्ने त त्यसको पनि विकल्प दिनुपर्छ। अब साँचो सुकुम्बासीको नाममा हुकुमबासीले कब्जा गरेर बसिरहेका छन् भने तिनीहरूलाई त्यहाँबाट हटाउनुपर्छ। यो रणनीतिमा उहाँ अगाडि बढ्नुपर्ने। उहाँले चाहिँ यसो सबै केही मतलब नगरिकन एकैचोटि डोजर लिएर जाँदाको अवस्था चाहिँ दोहोरो भिडन्त, त्यहाँ भिडन्तै जस्तो भयो, पुलिस डिएसपीको टाउकै फुटेको छ। त्यो हुनाले चाहिँ उहाँको कमजोरीको र कारणले गर्दा त्यो घटना घट्यो यो चाहिँ।
अब के गर्ने, समाधान के होला त सरले बुझेको?
अब मैले बुझेको चाहिँ यो सुकुम्बासीको समस्या समाधानमा चाहिँ सबभन्दा पहिला राज्यले सुकुम्बासीको पहिचान गर्नु पर्यो। कति मान्छे सुकुम्बासी छन् ती सुकुम्बासीको पहिचान गर्नु पर्यो र साँच्चै सुकुम्बासी व्यक्तिलाई बासको पनि व्यवस्था गर्नु पर्यो र सुकुम्बासीको नाममा अहिले जसले जग्गा कब्जा गरेर अरू हुकुमबासीहरू बसेका छन् तिनीहरूलाई चाहिँ त्यहाँबाट हटाउनु पर्यो। त्यसको लागि सबभन्दा पहिला चाहिँ
तपाईँ त अब त्यो सर्वोच्च काठमाडौँ जिल्ला अदालत त्यतै हुनुहुन्छ।
हजुर हजुर हजुर
विशेष यसको अलिकति पेचिलो बनिराखेको त्यही टेकु क्षेत्र, थापाथली क्षेत्र नै छ।
आज पनि त्यहाँ पुलिसहरू तैनात गरेर बाटोभरि पुलिसै पुलिस छ त्यहाँ। अब
यो फेरि अनि बागमती सभ्यताले 35 दिने म्याद टाँस गरेको थियो भन्ने छ, फेरि महानगरका नगर प्रहरीहरू जानुभएको रहेछ।
हजुर
यो के तारतम्य चाहिँ के हो सर? के हो कानुनी भाषा चाहिँ के हो कि?
अब यस्तो यो काम गर्दाखेरि एकले अर्कोको कुनै सहकार्य नै भएन क्या यहाँ। जस्तै अब बागमती सभ्यता उसले चाहिँ यो खाली गरिदिन सूचना टाँस्यो, महानगरले त्यसलाई फलो गरेर के भइरहेछ कसो भइरहेछ त्योबाट उनीहरू दुई पक्ष मिलेर गएको भए त यो समस्या नआउन सक्थ्यो नि त। किनभने महानगरले त्यो के अरे बागमती सभ्यता उसले चाहिँ त्यो नोटिस टाँसेपछि त्यहाँ सुकुम्बासीहरूले चाहिँ अब त्यहाँ को सुकुम्बासी के भन्ने कुराको पहिचान हुन्थ्यो, खाली गर्ने हिसाब गर्थ्यो। तर त्यो विषयमा दुईजनाको काम गरेको तारतम्य मिलेन। अब यहाँ चाहिँ कस्तो भयो नि, एउटा मिडियामा चाहिँ यो मिडियासँग चाहिँ अथवा ठुलो उसमा चाहिँ जसले भत्काउन सक्यो त्यही बहादुर भने जस्तो तैँले गर्छस् कि मैले गर्छु भनेर जाँदाखेरि यो अवस्था भएको हो। तर यहाँ सत्य र साँचो वास्तवमा सुकुम्बासीको चाहिँ पहिचान हुनु पर्यो, साँच्चै सुकुम्बासीलाई बासको पनि व्यवस्था गर्नु पर्यो राज्यले, र सुकुम्बासी नभएका व्यक्तिलाई चाहिँ हटाउनु पर्यो।
त्यहाँको परिदृश्य चाहिँ के छ सरले पनि सरसर्ती बुझ्नु भएको
आज पनि म त्यो बाटो हिँड्दाखेरि पुरै प्रहरी तैनात गरेर बसेका छन्। त्यहाँ पुलिस प्रहरी
होइन? मैले भनेको सुकुम्बासीको समस्या चाहिँ त्यहाँनिर सुकुम्बासी कति खालका छन् अथवा हुकुमबासीले पनि त्यहाँ हुकुम हैकम जमाएर बसेका छन् कि
हजुर होइन यस्तो हजुर। अब सबै ठाउँमा काठमाडौँमा अब म एक्चुली यहाँ मैले यसो बुझेअनुसार त्यहाँ वास्तवमा सुकुम्बासीहरू त्यहाँ छैनन्।
लगभग लगभग छैनन्?
दुई चार घर त्यत्रो उसमा दुई चार घर होलान् वास्तवमा रियल सुकुम्बासी भनेको। जस्तै एउटा कुरो नि राज्यको पनि कमजोरी कहाँ भयो भने सुकुम्बासीलाई सरकारी जग्गामा त्यो के अरे दुई चार तलाको घर बनाउन, ढलान गरेको घर बनाउन राज्यले किन दिने पहिलेदेखि नै? यदि त्यो जग्गामा दुई चार ढलानको घर बनाउन, पक्की घर बनाउन सक्ने सुकुम्बासी छ भने त्यही पैसाले अन्त जग्गा किनेर आफू घर बनाउन सक्छ नि त। त्यो सरकारले दिएको सार्वजनिक जग्गामा घर बनाउन किन दिने? त्यो बेला राज्यले रोक्नु पर्दैन।
त्यो त महानगरको क्षेत्रमा पनि आयो होइन, घर पास गर्नु पर्यो, नक्सा पास भन्ने अनेक हुन्छ।
त्यो आयो हजुर, वा नक्सा पास गर्नु पर्यो, वडाले स्वीकृति दिएको छ, नक्सा पास गरिदिन्छ त्यही ठाउँमा घर बनाउनको लागि। यदि साँच्चै सुकुम्बासीले पाँच तला घर त बनाउन सक्दैन नि पक्की ढलान घर त हो, त्यो बेलामै राज्यले किन त्यो विषयमा चाहिँ मौन भएर बस्यो त राज्यका निकायहरू? अब अहिले घर बनायो, अब ती व्यक्तिहरू त्यो ती एउटा सुकुम्बासी भनेर सरकारी जग्गामा खोलाको किनारामा चार पाँच तला घर बनाउनसम्म राज्य चुप लाएर बस्ने, सरकार चुप लाएर बस्ने। अब अहिले चाहिँ गएर त्यो घर भत्काउन जाने त्यो चाहिँ मिलेन क्या। पहिले उनीहरूले त्यो व्यवस्था गर्नुपर्छ नि त।
जसो महानगरका मेयर बालेन्द्र शाहको धेरै चर्चा पनि छ, यसपटक अलिकति विवादमा मुछिनु भयो जस्तो पनि देखिन्छ। यहाँले पनि अलिकति टिका टिप्पणी गरि नै हाल्नुभयो होइन, योबाट वेबाट जाँदा हुन्थ्यो भन्ने खालको।
हजुर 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 हजुर।
उहाँलाई त फेरि ज्यान मार्ने धम्की आएको छ लगतै। उहाँले आज बिहानै यो अन्तर्वार्ता गर्दै गर्दा बिहानै प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भेट्नुभयो होइन?
अब भेट्नु पऱ्यो भने सुन्नु। हजुर
यो समाधान गर्ने अथवा शान्ति सुरक्षा कसरी कायम गर्ने भन्ने विषयमा पनि होला यो भेटघाट होइन?
हजुर हजुर।
यो चाहिँ अलिकति फेरि अराजक भयो होइन, खुकुरी हान्छु मार्छु भन्ने खालको पनि त छ नि, त्यो आक्रोश हो कि के हो सर त्यो?
होइन, यो चाहिँ खास चाहिँ कस्तो भने त्यहाँ बस्ने मान्छेहरूको वास्तवमा यो आक्रोश भनेको साँच्चै सुकुम्बासीको चाहिँ आक्रोश पनि हुनसक्छ, किनभने साँच्चै सुकुम्बासीहरू त भोलि त्यहाँबाट गएर कहाँ बस्ने जाइन् त, बस्ने ठाउँ त उनीहरूको छैन। त्यो साँच्चै सुकुम्बासीबाट त्यो आक्रोशको बेलामा चाहिँ मार्छु काट्छु भन्नु स्वाभाविक कुरा, तर बालेनजीलाई पनि अब त्यस्तै मार्छु नै काट्छु नै धम्की दिएर त्यो अहिले नै बालेनजीलाई मारिहाल्ने अवस्था चाहिँ होइन। त्यो अलिकति कस्तो भने उहाँ पनि मिडियाको अगाडि धेरै बोलेपछि अलिकति मिडियाको अगाडि बोलेर मलाई यस्तो गर्न लाग्यो उस्तो गर्न लाग्यो भनेर अलिकति मिडियावादी हुन खोज्नुहुन्छ, त्यो कारणले गर्दा पनि यो कुरा उहाँले बढी प्रचार गर्नुभएको हुनसक्छ होइन। तर उहाँलाई मार्ने काट्ने भन्ने होइन, तर वास्तवमा पनि रियल सुकुम्बासीहरूको चाहिँ आक्रोश चाहिँ छ त्यहाँ, किनभने रियल सुकुम्बासीको त घर भत्क्यो, जाडोको बेला घर भत्केपछि कहाँ गएर बस्ने हो, त्यो उहाँहरूको पीडा छ नि त। त्यो पीडा बालेन शाहले नबुझ्ने त। साँच्चै वास्तवमा सुकुम्बासीहरूलाई त्यहाँ हो, मैले अघि पनि भने साँच्चै सुकुम्बासीको पहिचान गरेर साँच्चैका सुकुम्बासीलाई अन्यत्र सारेपछि अरू हुकुमबासीको घर भत्काउन मिल्थ्यो क्या उहाँले त्यसरी। तर साँच्चै सुकुम्बासीलाई चाहिँ व्यवस्थापन नगर्दा हुकुमबासीले बसे भन्ने हिसाबले चाहिँ उहाँ एकैचोटि डोजर लिएर जाँदा है त्यो आक्रोश उत्पन्न भएको हो। अब उहाँलाई त्यो आक्रोश अब त्यो उहाँहरू राज्यले मिलाउँछ त्यो कुराहरू।
कसरी समाधान होला त यो यसको अब सर? यो
अब यसको समाधान भनेको मैले अहिले पनि भने यसको समाधान के भनेको वास्तवमा अब त्यहाँ कति साँच्चै सुकुम्बासी को छन् त्यो पहिचान हुनु पर्यो त्यहाँ। त्यो पहिचान भइसकेपछि साँच्चै सुकुम्बासीलाई त्यहाँबाट अन्यत्र कहाँ सार्ने त, उनीहरूलाई सर्ने एउटा वातावरण बनाएपछि समस्या समाधान भइहाल्छ।
सम्भावना देख्नु भएको छ तपाईँले
त्यो हुन्छ, त्यो सम्भावना हुन्छ।
यो कदम चाहिँ के छ यो सफा गर्ने, महानगर देशकै होइन राजधानी, यसलाई हराभरा बनाउने, त्यता बागमती किनारको पनि कुरा छ होइन?
हजुर हजुर। त्यो त उहाँ होइन, उहाँको होइन, उहाँको त उद्देश्य लक्ष्य राम्रो गरौँ भन्ने कुरा राम्रो हो, बालेनजीको त राम्रो कुरा त हामीले पनि राम्रो कुरा भन्नुपर्छ। तर उहाँको कस्तो भने राम्रो गर्न खोज्छ तर काम गर्ने उहाँको प्रक्रिया भएन क्या। उहाँ जे कुरामा पनि हतार गरेर गइदिनुहुन्छ, हतार हतारमा जानुहुन्छ, डोजर बोकेर हिँड्नु, डोजर लिएर पत्रकार लिएर हिँडेपछि उहाँले त्यो मैले अघि पनि भने नि हिन्दी फिल्मका त्यो भोजपुरी फिल्महरू जस्तो साटसुट गरेर उहाँ चाहिँ अलिकति चर्चामा आउन चाहनुहुन्छ, त्यसले गर्दा उहाँ पटक पटक असफल भइसक्नुभयो। टुकुचामा पनि उहाँ असफल हुनुभयो नि त। अहिले त टुकुचाको खोला त खोला हो, त्यो खोला कुनै अहिलेका राज्यका व्यक्तिहरूले हडपेको त होइन नि, त्यो 150 वर्षभन्दा अगाडिदेखिको त्यो जरा बनेको टुकुचा छोपेको रहेछ नि त। अहिले टुकुचा किन छोप्यो त भन्दा त्यो टुकुचाको दुर्गन्धले दुर्गन्ध फैलिन्छ भनेर टुकुचा छोपेको रहेछ नि त। यो कुरो त अहिले बाहिर आयो नि। अब अहिले उहाँले त्यो खोल्दैन सबै टुकु चाहिँ खोले खोला बनाएर त कहाँ सहर त झन् दुर्गन्धित हुने भयो नि त। हो, यस्तो कुरामा उहाँले विचार नपुर्याइकन आवेशमा आएर उहाँ निर्णय गर्नुहुन्छ, त्यसले गर्दा धेरै कुरामा पछुतो भइरहेको छ उहाँलाई। र हुनु अहिले सुकुम्बासी समस्या पनि त्यही हो। पहिला उहाँले सुकाका सुकुम्बासी कति भएका छन् त्यो छानबिन गरेर चाहिँ साँच्चै सुकुम्बासीलाई ल तिमीहरू तपाईँहरू यहाँ छोडिदिनुहोस्, तपाईँहरूलाई हामी अर्को ठाउँमा विकल्प गरिदिएको छैन भन्दा सुकुम्बासी जान्थे नि, उहाँ डोजर लिएर जानै पर्ने हो, पर्दैन थियो नि त। डोजर लिएर जाने चाहिँ कस्तो भने म राज्यको शासक हुँ, मैले जे गरे पनि हुन्छ, म तिम्रो घर भत्काउन आएँ भन्दा अब डोजर लिएर गएपछि त मान्छे प्रतिकारमा उत्रिने भयो नि, त्यही मात्रै भएको हो। त्यो चाहिँ उहाँले सुधार गर्नुपर्छ काम गर्दाखेरि।